我更加喜欢一个人逛。
Today on the my topic vlog. आज मेरो भ्लगको टपिक चाहिँ आज चाहिँ हाम्रो गाउँमा चाहिँ हैन चाइनाको मान्छे आउँदै हुनुहुन्छ हैन। यो चाहिँ मेरो घर, यो चाहिँ यो मेरो घर।
哦，哟吼，Your house。
यार yeah this is my house.
哦。
So म चाहिँ उहाँलाई यता चाहिँ जानुभएको रहेछ हैन। सो म उहाँलाई चाहिँ यता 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 उता घुमाउने छु। सो हैन अब उहाँ बोलेको हामीहरूले बुझ्दैन हैन, हामी बोलेको नि उहाँले बुझ्नुहुन्न।
जाऊ गर्नु ल उता।
सो उहाँको माहौलबाट चाहिँ हामीहरूले रिप्लाई फर्काएका छौँ है त। ल सबैजना एकजुट भएर फोटो खिचाएको ल।
嗯。
तपाईँ नेपाल के को लागि आउनुभएको हो घुम्नको लागि?
सेल्फी खिच्न अरे।
哦，因为尼泊尔的风景非常的好。
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog. आज मेरो भ्लगको टपिक चाहिँ आज चाहिँ हाम्रो गाउँमा चाहिँ हैन चाइनाको मान्छे आउँदै हुनुहुन्छ हैन। सो उहाँसँग के कस्तो हुनेछ हैन, अब उहाँको भाषाहरू बुझ्न नसके नि हामीहरूले चाहिँ उहाँसँग भेट्नेछौँ, उहाँ हुनुहुन्छ हैन। सो आजको दिन के कस्तो हुनेछ सो तपाईँहरूलाई पुरा देखाउने नै छु। सो उहाँ हुनुहुन्छ है चाइनाको मान्छे, हेर्न सक्नुहुनेछ। सो एक्सक्युज मी, अब उहाँले इङ्ग्लिस बुझ्नु त बुझ्दैन, म एकचोटि ल सबैजना एकजुट भएर फोटो खिचाएको ल।
सो चाहिँ हैन हाम्रो गाउँमा चाहिँ
एक्सक्युज मी, मेरो पनि
说什么？
के भन अरू सब खै
那个，
तपाईँ पनि आफ्नो भाषामा बोल्नु है।
你还必须用。
अनि तपाईँको घर कहाँदेखि, मेरो मतलब तपाईँ कहाँदेखिबाट हो?
चाइनाबाट भन्छ कहाँबाट भन्छन् फेरि। सारा के मोबाइलमा
哦，菜了，弗兰，
छैन।
छैन
中国弗兰。
खिच्न अन्त फोटो सार्दिन याद छोड्नु पऱ्यो त
चिनिया।
राम्रो आहा फोटो त डेन्जर आखान् हैन।
सिङ्गल खिच्न पर्ला।
उहाँले चाहिँ मोबाइलबाट आफ्नो भाषा बोल्दै हुनुहुन्छ र हामीहरूले मोबाइलबाट आफ्नो भाषा बोल्दैछौँ।
पर्छ क्या फोटो कपाल फोटो खिच्न पर्छ क्या।
तपाईँ अनि नेपाल के को लागि घुम्न आउनुभएको हो?
किशोर ओ किशोर
हुन आउँछ फेरि म बोल्छु फेरि।
सार्न मिल्छ भन्छौ।
तपाईँ नेपाल के को लागि आउनुभएको हो घुम्नको लागि?
सेल्फी खिच्न अरे।
哦，因为尼泊尔的风景非常的好。
किनभने नेपालको दृश्य धेरै सुन्दर छ। त्यसो भए मसँग मेरो गाउँमा तपाईँलाई घुमाउने छु, तपाईँ मन्जुर हुनुहुन्छ? फेरि
अनि फेरि किशोरले
त्यसो भए नि तपाईँलाई हाम्रो गाउँ राम्रो लाग्छ भने म तपाईँलाई हाम्रो गाउँ घुमाउने छु, के तपाईँ मन्जुर हुनुहुन्छ?
मन्जुर होइन के तपाईँ चाहनुहुन्छ भन्न यार। के बोले भाइ यार, के बोले यार,
के बोले भाइ?
जाउको लिएर हिँड अब।
यता जाउँ, यता पहिला यताबाट यता गएको यता जाउँ। सो म चाहिँ उहाँलाई यता चाहिँ जानुभएको रहेछ हैन। सो म उहाँलाई चाहिँ यता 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 उता घुमाउने छु। सो हैन अब उहाँ बोलेको हामीहरूले बुझ्दैन हैन, हामी बोलेको नि उहाँले बुझ्नुहुन्न। सो उहाँको माहौलबाट चाहिँ हामीहरूले रिप्लाई फर्काएका छौँ है त। यो चाहिँ मेरो घर यो चाहिँ
哦，
यो मेरो घर।
有 house。
Yeah, this is my house.
哦，是，就是说。
Yeah. This is my house. So I have only son. My father is here is no. I am only son.
哦，I love you.
तपाईँको जुन यो मोबाइल छ नि, तपाईँ आफ्नो भाषा बोल्नु, किनकि तपाईँको भाषाबाट अघि त्यस्तो के भन्नुभयो? मैले भन्न खोजेको यो क्यामेराबाट खिचेको मोबाइल अघि फोटो मोबाइलमा सार्न मिल्छ कि मिल्दैन?
फोटो भन्ने
可以通过一个 APP 可以传送到手机。
तपाईँको एप मार्फत जाँच गरी आफ्नो मोबाइल फोन पठाउन सक्नुहुन्छ।
嗯嗯，对对，
छैन, फेरि न छैन छैन, फेरि बोल्नु त, फेरि म तपाईँले आफ्नो गाउँ यता
嗯对对对，嗯，通过这个 APP 可以把图片传送到手机。
यस एप मार्फत तपाईँले आफ्नो मोबाइल फोनमा तस्बिर पठाउन सक्नुहुन्छ। ए हुन्छ हुन्छ, हामीलाई चाहिँदैन, तर म तपाईँलाई हाम्रो गाउँको एउटा किवी खेती देखाउन सक्छु, के तपाईँ त्यसमा घुम्न चाहनुहुन्छ? ए सरी सरी, ल ल केही छैन, सार्नु पर्दैन। तर तपाईँलाई हाम्रो गाउँको किवी खेती देखाउन चाहन्छु, के तपाईँ घुम्न चाहनुहुन्छ?
哦，
नो चलो,
我主要是看这里的风景。
म मुख्यतः तपाईँको दृश्य हेर्छु।
嗯，
त्यसो भए म सँगै सँगसँगै हिँड्नुहोस् त्यहाँसम्म,
我就在这附近逛一逛。
म यहाँ घुम्न चाहन्छु।
嗯
त्यसो भए मसँग केही पैदल हिँड्नुपर्ने हुन्छ।
嗯
साथीहरू, म चाहिँ उहाँसँग होइन हाम्रो गाउँको किवी खेती देखाउने छु र म उहाँलाई किवी खेतीको बारेमा केही कुराहरू भन्ने छु होइन। सो त्यही हो साथीहरू, म चाहिँ उहाँलाई चाहिँ होइन किवी खेती यहाँ रहेको छ, म चाहिँ उहाँलाई आफ्नो गाउँको किवी खेतीको बारेमाहरू सेयर गर्नेछु, भन्ने नै छु, बताउने नै छु। सो अब विदेशबाट आउनुभएका होइन, अब सुधै अब भनौँ न, अब देश विदेश अब ठाउँ ठाउँबाट आएको मान्छेलाई आफ्नो गाउँमा आएको मान्छेलाई चाहिँ घुमाउनु पर्छ भन्ने त्यो त सबैलाई थाहा छ। Don't stop stop kiwi खेती।
嗯
so म तपाईँलाई केही कुरा बताउने छु। फेरि तपाईँको मोबाइल झिक्नु,
嗯。
मोबाइल मार्फतदेखिबाट चाहिँ उहाँले चाहिँ आफ्नो भाषा मोबाइलमा भन्नुहुन्छ र म चाहिँ आफ्नो भाषा मोबाइलमा भन्नेछु है त। किवी खेती यहीँ छ। म तपाईँलाई यहाँको बारेमा केही कुराहरू जानकारी दिनेछु र तपाईँको बारेमा धेरै कुरा जान्नु छ मलाई।
这是 KB Girl，我会在这里告诉你一些关于她的事情。
哦，
我。
我主要是看这个风景，看雪山。
म मुर्गी त हिउँले ढाडिएको पहाड हेर्नको लागि हो यो दृश्य हेर्छु।
嗯。
यदि तपाईँले गाह्रो पिरो मान्नुहुन्न भने म चाहिँ यो कुराहरू बताउने छु र मलाई तपाईँको बारेमा हरेक कुरा जान्नु मन छ, ताकि मेरो अडियन्सहरूलाई सहज होस्, केही कुराहरू जानकारी होस् भनेर।
के भन्छ त्यही फोटो खिचेको
哦，我看风景就可以了。
म दृश्य मात्र हेर्न चाहन्छु।
嗯，OK。
Photo देखाउनु त्यसो भए त
फेरि
嗯。
विमान त
हुन्छ, त्यो पनि म देखाउन चाहन्छु, हुन्छ त्यो पनि म देखाउँछु। तर मेरो यो जुन भ्लग भिडियो बनाइरहेको छु नि, यसमा तपाईँलाई केही कुराहरू सोध्नु मन छ तपाईँको बारेमा, के मलाई बताउन सक्नुहुन्छ?
哦，我主要是看风景。
त्यस्तो त हामीले केही पनि बुझ्दैन।
म मुख्यत दृश्यहरू हेर्छु।
对。
बुझ्नु
मैले चाहिँ उहाँलाई किवी खेतीको बारेमा केही कुराहरू देखाउँछु बताउँछु भनेको थिएँ, तर उहाँले भन्नुभयो कि म पहाड मात्रै हेर्छु, पहाडको दृश्य मात्रै हेर्छु भन्नुभएको छ। सो म उहाँलाई त्यति मात्रै देखाउने छु। Excuse me, hello.
我更加喜欢一个人逛，
म एक्लै हिँड्न रुचाउँछु।
因为我们语言不通，沟通起来很麻烦。
हाम्रो आवाज फरक भएको सञ्चार गर्न निकै गाह्रो हुन्छ,
因为每次说话都要借助手机。
किनकि म हरेक पटक कुरा गर्दा मैले मेरो मोबाइल फोन प्रयोग गर्नुपर्छ।
嗯，
अब तपाईँ चाहनुहुन्छ भने हामी घुमाउन चाहन्छौँ। अब यदि तपाईँ चाहनुहुन्न भने ल हुन्छ म एक्लै हिँड्छु भन्नुहुन्छ भने पनि त्यो हजुरको इच्छा हो।
现在，如果你愿意，我们可以去散步。我
我一个人就可以了。嗯，
अब तपाईँले एक्लै यात्रा गर्दाखेरि अप्ठ्यारो लाग्दैन भने हुन्छ, ठिक छ, हजुर जान सक्नुहुनेछ। तर हाम्रै कारणले तपाईँलाई केही कुराहरू समस्या हुन्छ भने हामीलाई माफ गरिदिनु होला। र तपाईँहरूसँग जाने बेला एउटा फोटो खिच्न मन छ, के तपाईँ इच्छा?
非常感谢你，但是我喜欢一个人独自旅行。
धेरै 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 धन्यवाद, तर मलाई एक्लै यात्रा गर्न मन पर्छ। ठिक छ, त्यसो भने हामीहरू यहाँदेखिबाट बिदा हुन्छौँ। तपाईँसँग बिदा हुने बेला चाहिँ एउटा फोटो खिच्छु है, किनकि यो भ्लग भिडियोमा थम्बनेल राख्नको लागि चाहिँ, सो अहिलेसम्मको लागि
मन पार्दैन यसलाई, मन पर्दैन अरे क्या। मन पर्ने कि यसले हाम्रो भाषा बुझ्ने भएको, यसले मन पराउँछ अरे।
एक्लै हिँड्न मन पर्छ।
OK。
अनि यसले बोल्नुभन्दा अगाडि नै हाम्रो राम्रो भन्नु भन्छ नि।
ठिक छ, ठिक छ। उहाँले चाहिँ हाम्रो फोटो खिच्छु भन्नुभएको छैन, ठिकै छ। सो
अनि त्यो देखाउँछ खतरा।
उहाँले चाहिँ हाम्रो फोटो खिच्दै हुनुहुन्छ है साथीहरू।
ए ल म त इधर
आऊ कहाँ आऊ?
बल त्यहीँ राखेर आइएका।
थिच्दैन त।
यस्तो बवाल खिच्छ क्यामेरा आइडिया त
गाडी आइसक्यो।
हुन्छ, गुड, बेस्ट अफ लक। हेरौँ त। ओ बाब्रे बा, दामी यार, वाउ दामी यार।
बवाल हान्छ हेर्नु,
दामी आएको रहेछ
हाल्न मिल्दैन अरे क्या यार, झ्याउलाउने भयो यार,
ए
हाल्न मिल्दैन अरे क्या यार, नभए त हाल्न हुन्थ्यो यार।
ल त नि, Bye bye bye
एप्स तान्ने भयो त अरू। Bye bye bye.
आइडीमा होइन, आइडीमा होइन, त्यसबाट हालिदिनुहुन्छ क्या
भयो भयो, बुझ्दिनँ नि।
मोबाइलमा आउने
मोबाइलबाट भनौँ के अरे।
भयो सर, चाइनाबाट आउनुभएको उहाँ नेपालको ठाउँ खिच्नको लागि।
ओपा
छैन नेपाली बोल्छ नि अरे एउटा। यस्तो बवाल फोटो हान्ने,
दामी खिच्दो रहेछ है।
यस्तो बवाल हान्छ कि फोटो त।
यिनीहरूले पैसा कमाउनुको लागि आएको होइन।
अनि नेपालको भ्यूहरू उस गरेर कम पैसा
अरू अरू देशमा जान्छ यिनीहरू।
त्यो चौतारी चाहिँ खतरा खिचेको रहेछ।
त्यहाँ उसको विष्णुको घर
कृष्णको हजुरको चौतारी देख्नु र
त्यो पछाडिको त्यो फोटो आएर ऐ खिचेको यार हाल्दिनँ म त, हाल्नै मिल्दैन भन्ने यार।
त्यो चौतारी खिचेको बा एप्स चाहिन्छ त। अनि एप्स
अब
नेपाली भएको भए जान्ने थियो।
होइन, इङ्ग्लिस भएको भए अब म त अङ्ग्रेज होला भनेको कहाँ इङ्ग्लिस पनि बुझ्दो रहेछ कहाँ।
नमस्कार हो।
त्यो नेपालीमा चाहिँ हामीले भनिदिने, उता त्यो मोबाइल एप्सबाट उ गर्ने।
मोबाइल लागि।
के चाइनिज भाइ?
ठिक छ।
ए
चाइनिज चाहिन्छ दाइ, चाइनिज चाहिन्छ।
अँ चाइनिज छ, तर भाषा पनि गाह्रो यार भाइ हामीलाई।
भाषा बोली।
तिमी नि गएको भए रमाइलो हुन्थ्यो, फोटो खिच्थ्यौ। हामीले खिचेर आएको नि छन्। ऊ त्यो डाँडो छ नि, त्यो चौतारी छ नि, अनि त्यो पनि खतरा खतरा हुँदो रहेछ नि फोटो त।
तर यहाँ चाहिँ खतरा यो चारवटाको फोटो त।
दामी आएको यार, दामी
तर त्यो हाल्न मिल्ने भएको यस्तो बवाल।
एप्स चाहिन्छ अरे क्या, एप्स।
एप्स त्यहाँ देखेको यस्तो चाहिन्छ नि त यहाँ।
देख्थे म त देखिनँ।
त्यो ताने भए हाल्न मिल्छ, यहाँ आएर वाइफाई एकचोटि पासवर्ड हान्थेँ मैले।
जमाइ ल है त साथीहरू, मैले चाहिँ उहाँलाई आफ्नो गाउँ घुमाउँछु, यसो गर्छु त्यसो गर्छु भनेर चाहिँ भनेको थिएँ। र उहाँले चाहिँ आधी बाटो पुग्नुको साथसाथै आफ्नो भाषामा के भन्नुभयो भने, म चाहिँ नेपालको डाँडा काँडा मात्र खिच्न आएको हो, तर के भने म चाहिँ एक्लै हिँड्न घुमाउँछु, एक्लै घुम्न रुचाउँछु भन्नुभएको थियो होइन। अनि त्यसपछि अब एक्लै हिँड्ने मान्छेले होस् अब हामीले छोडिदिउँ किन उ गरिदिउँ भनेर चाहिँ हामीले छोडिदिउँ। र उहाँसँग कुराकानी गर्दाखेरि होइन एकदम रमाइलो पनि लाग्यो। अनि अरू त के भनौँ र, त्यही हो। अनि त्यही हो होइन। अब चाइनाबाट आफ्नो गाउँमा यसरी मान्छे आएर घुम्दाखेरि होइन, अप्ठ्यारो नहोस् म घुमाइदिन्छु भन्दाखेरि होइन, घुमाइदिन्छु भन्दाखेरि अब उहाँले एक्लै म घुम्न रुचाउँछु भनेपछि होइन, अब हामी बोल्ने कर्तव्य भनेकै कर्तव्य भनेकै। सो त्यही हो। तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन गरिदिनु होला। अनि म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.